गत राति परेको अविरल वर्षाको कारण खरसाङ नगरपालिका अन्तर्गत पर्ने विभिन्न वार्डहरूमा पहिरो गएको छ। क्याम्प साइट, शेर्पा बस्ती, कटलेरी आदि क्षेत्रहरूमा पानीको व्यापक प्रभाव देखा परेको छ। विभिन्न स्थानहरूमा पहिरोले बाटोलाई पूर्ण रूपले क्षतिग्रस्त बनाएको खबर छ भने कतिपय स्थानहरूमा घरलाई व्यापक क्षति भएको छ। खरसाङ 28 नम्बर समष्टि सभासद श्याम शेर्पा अनि खरसाङ नगरपालिका उपाध्यक्ष सुभाष प्रधानको नेतृत्वमा रहेको नगरपालिकाको एक निरीक्षण टोलीले पैह्रोग्रस्त क्षेत्रको भ्रमण गरी स्थितिबारे जानकारी लिए। प्राप्त खबर अनुसार हिजो रातिको समय परेको पानीले शेर्पा बस्तीमा रहेको एउटा घरलाई धेरै क्षति भएको छ। रातिको समय अचानक पानी घरमा पस्दा घरका सदस्यहरू आतंकित बनी त्यसै समय सानो नानीलाई आंशिक रूपमा क्षति पुर्याएको देख्दा अभिभावक आतंकित भए। तर समयमा नै घर छिमेकीबाट सहायता पाउँदा कुनै अप्रिय घटना हुनदेखि बाँचेको खबर छ। उक्त नानीलाई समयमा नै उद्धार गरी खरसाङ महकुमा अस्पतालमा लगिएको खबर छ।
होइन, सबै झारिदिनुपर्छ नि।
त्यो हटाएर बाहिर निकाल्नुपर्छ है, पानी पऱ्यो भने फेरि
अनि के त नि, यसले त कच्चा भएको त।
अझै जानु तल, एकजना दुईजना उयो तल।
यो अब जस्तो काम स्टार्ट गर्दा क्या, काम स्टार्ट गर्दा एकैचोटि है, अहिले नचलाउँदा पनि राम्रो।
अब यो हामी निकाल्दाखेरि ओह्रालो पठाउनु।
एक दिनको स्टार्ट भएको 12:45मा चाहिँ त्यस्तो हुँदाखेरि मेरो दिदीलाई चाहिँ अब छोपेको थियो, मतलब त्यो मलबाले छोपेको थियो। छोपिदिँदाखेरि चाहिँ हामी चाहिँ म चाहिँ पुरा खोज्दै थिएँ उसलाई निकाल्नुको लागि। त्यहाँ चाहिँ दादा आइदिनु भयो। दादा आउँदा चाहिँ मलाई पुरा होपायो। होपाउँदा चाहिँ दादाले पनि पुरा हेल्प गरिदिनु भयो, उसको उहाँको छोराले पनि हेल्प गर्नुभयो र हामीले निकालेर चाहिँ उहाँले निकालेर चाहिँ फेरि उयो पुछपाछ गरेर हस्पिटल लगेँ। हस्पिटल लगेर चाहिँ अन्तखेरि त्यहाँ एक्सरेहरू गरिदिनु भयो र दुईवटा करङ भाँचेको छ, अन्त ब्याक साइडमा पनि भाँचेको छ उहाँको।
यो कति बजी घटना होला?
यो 12:45को घटना हो, बेलुका रातिको।
अहिले जुन चाहिँ बहिनी भन्नुहुँदै थियो, उहाँको कन्डिसन कस्तो छ?
अहिले त फिलहाल खै त्यस्तो त म त के पनि चाल पाएको छैन, यहीँ घरमै छ अब डक्टर।
अहिले कहाँ हुनुहुन्छ?
अहिले खरसाङ हस्पिटलमा हुनुहुन्छ, रेफर गरिदिनु भएको छ उहाँलाई।
यो जुन चाहिँ अब पहिरो गयो माथि, कहाँदेखिको आएको यो पानी?
यो माथि सिँढीदेखिकै आउनु मिल्छ, त्यो माथिबाट बाटोबाटै आउनु भएको माथिबाट।
खरसाङ नगरपालिकाका अन्तर्गत वार्ड नम्बर 19 क्याम्प साइटमा पनि पहिरो गएको छ। प्राप्त जानकारी अनुसार बेलुकी पख सबै सुतेको बेला पहिरो गएको स्थानीय बासिन्दाहरू भन्छन्। पहिरो गएको क्षेत्र निरीक्षण गर्दा केही महिना अघि मात्र बाटो निर्माणको लागि खनन कार्य गरेकोले अझ ठुलो पहिरो गएको हो भन्ने भनाइ छ। यही पहिरोको चपेटामा 5-6 घर सङ्कटमुखी बनेको छ।
अब यहाँ रोकिने थुप्रिने जग्गामा पनि त थुप्रिएर रोकिन्छ भन्नु, यो त ओह्रालै जान्छ। साह्रै डेन्जर भएछ त हौ यो त।
यिनीहरूको घरहरूलाई पो डर भयो है। तिनीहरूको पनि लोड छ बेसी।
यसरी गयो भने त कना भइहाल्छ नि, घर चर्किन्छ नि त। ए अब यिनीहरूलाई मात्रै कहाँ डर भयो त, ऊ माथिल्लो गाउँकोहरूलाई पनि भयो।
त्यही त भनेको त। दिदीले अन्त दिदीले अझ त्यो तेर्सो पनि खनिदिनु भन्दै थियो हो। खनेको खनेन भनेर। झार फेरि के साह्रो भएको है। ए पोलको यहाँ छ न आज नि। ए म त अर्पण पो भनेको त। मिङमा।
क्या भन्ने हो कि योगाहरूलाई।
खरसाङ नगरपालिकाका उपाध्यक्ष सुभाष प्रधानले पैह्रोग्रस्त क्षेत्रको बिहानै भ्रमण गरी स्थितिबारे जानकारी लिएपछि सभासद श्याम शेर्पाको अगुवाईमा नगरपालिकाको एउटा दलले पैह्रोग्रस्त क्षेत्रहरूको निरीक्षण गरेको बताए। साथै उपाध्यक्ष प्रधानले पहिरोबारे जीटीए प्रमुख कार्यपाल अनित थापालाई पनि जानकारी गराएको र अहिलेको स्थितिमा प्रशासनको तर्फबाट सक्दो राहत कार्यहरू गरिरहेको तिनले बताए।
कुकुर चाहिँ मेरो बाँचेको नि। यो कुकुर थिएन त्यहाँ।
गत यो विकराल पानी पराईले गर्दाखेरि खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 7, वार्ड नम्बर 19, वार्ड नम्बर 5 मा धेरै पहिरोहरू गएको हामीले जानकारी पाए पश्चात यो क्षेत्र जीटीए अन्तर्गत 28 नम्बर समष्टि पर्ने गएकोले गर्दा भारप्राप्त सभासद श्री श्याम शेर्पाको अगुवाईमा खरसाङ नगरपालिकाका हाम्रो इन्जिनियर्स टोलीहरू सबै हामीले निरीक्षणहरू गऱ्यौँ। यहाँनिर हामीले देख्दाखेरि के पायौँ भन्दाखेरि चाहिँ विशेष कुरो नाली झोडा बन्द भएको चोक भएर चाहिँ पानीको डाइभर्टले गर्दाखेरि पनि कतिवटा घरहरूलाई थिचियो। किनभने हिजो वार्ड नम्बर 7 मा राति 1 बजी 38 वर्षको एउटा नारीलाई पनि उहाँको किचनमै नै थिचिएको थियो र अहिले उहाँलाई खरसाङ अस्पतालबाट मेडिकल रेफर पनि गरेको हामीले जानकारी प्राप्त भइसकेको छ। र त्यसले गर्दा त्यसको अवाग्गै खरसाङ महकुमा अधिकारीलाई यसको रिपोर्टहरू पनि हामीले दिइसकेको छौँ। र खरसाङ नगरपालिकाको पक्षबाट जति पनि क्षेत्रहरूलाई निरीक्षण गरेर एसएजीहरूको निरीक्षणद्वारा अनि हाम्रो सभासदहरूको निरीक्षण हामी सबैजना मिलेर निरीक्षण गरेर उहाँहरूलाई अहिले रिलिफको लागि एउटा टारपोलिनहरूको व्यवस्थाहरू गरिदियौँ। र जहाँ चाहिँ असुविस्ता परेको छ उहाँहरूलाई पनि हामीले अनुरोध गरेको छौँ कि उहाँलाई कुनै आपत परेको खण्डमा रिलिफको एउटा कुनै व्यवस्था गर्ने हामीले उहाँहरूलाई सुझावहरू पनि दिएको छौँ र कुनै कम्युनिटी हलतिर या त समाज भवनतिर पनि हामीले उहाँहरूलाई सिफ्ट गर्नु बाध्यता पर्न जान्छ। र विशेष विशेष अनुरोध, यो बर्खा विकराल परिरहेको छ, यो हामी त हुन त अन्तर्यामी त होइनौँ र जबसम्म खरसाङ नगरपालिका र हाम्रो जनप्रतिनिधित्वहरूले खबर पाउँदैन तबसम्म पत्तो हुँदैन। र यहाँनिर अनि कतिजनाले रिसाउने कामहरू पनि गर्दैछन् र दुवै हात जोडेर अनुरोध गर्न चाहन्छौँ कि हजुरहरूको जहाँ पनि पहिरो गएको छ, घर धस्केको छ, कुनै गार्डवाल गयो, बाटो गयो, तपाईँहरूले तुरन्तै खरसाङ नगरपालिका अध्यक्षको एड्रेस गरेर तपाईँहरूले पत्रचार गरिदिने अनि फोटोहरू लिएर आएर चाहिँ टारपोलिन्सहरू र रिलिफको जति चाहिँ सामानहरू छ लगिदिने हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।